खोइ त टाइम, what the, 12:40। अनि त्यहाँ माथि एउटा भिरकुनाबाट एउटा वे छ, जुन वे चाहिँ त्यो बिचमा एउटा माने छ, पुरानो माने नो माने पनि छ, चौतारा पनि छ। अनि त्यहाँबाट बिहाइन्ड गयो भने चाहिँ, पछाडि गयो भने चाहिँ डरुवा भन्दो रहेछ। मेरो ग्रान्डफादरको एउटा सिस्टर पनि त्यहीँ बस्नुहुन्छ, आफ्नै सिस्टर। अनि त्यहाँबाट डाउन टु शिवलय बजार, जहाँ म पहिला लास्ट टाइम बसेको थिएँ। अनि यता छ भोटेच्यान। यो चाहिँ ठुलो ग्राउन्ड छ, त्यो अलिक सानो ग्राउन्ड छ, यो चाहिँ त्योभन्दा सानो ग्राउन्ड छ। यप, त्यही हो। अब यहाँ छ तल साथले जाने तेर्सै तेर्सो जङ्गल बाटो। अनि I'll show you, यसको तल छ घुर्बिसी। अनि मैले अघि लाप्चाने माथि बाटोमा भेट्दै कि मामा माइजूहरू पनि, जहाँ चाहिँ म आज भण्डारमा उहाँहरूकै मामा माइजूको घरमा बस्न जान लागेको। अनि दुईवटा छोरी हुनुहुन्छ, मेरो मामाको छोरी बहिनी। अनि उनीहरूलाई रेखदेख गर्ने, ठुलो त ठुलो, रेखदेख त जरुरी थिएन, त्यही पनि घरमा एक्लै डराउँछ भनेर। अनि त्यहाँबाट मामाहरू होपफुली भोलि फर्किनु भए पनि म पर्सितिर आफ्नो गन्तव्य लागौँ भनेको। I still get confuse होइन, रुट क्लियर छैन। अनि मनी पनि, पैसा पनि अन बजेटमा छ, पैसा चाहिँ अन बजेटमा भए पनि पुग्छ, तर म जान्छु भनेको स्टिल क्लियर छैन कि। तर एक हिसाबले चाहिँ मनले चाहिँ होइन, म जसरी पनि जान्छु जान्छु होइन, यो मेरो one of the last opportunity हो होइन। त्यसपछि चाहिँ मलाई पनि थाहा छैन कि म कति वर्षसम्म गायब हुन्छु भनेर होइन। सो मलाई चाहिँ आफूले आफूले मनमा लागेर चाहिँ यो चाहिँ मेरो एकदमै लास्ट टाइम हो। किन हो किन, I don't know त, I don't know. अनि मैले चाहिँ रोड वेलाई अभोइड गरेर यस्तो कति बाटो हिँडेको, कहाँ पुऱ्याउँछ पुऱ्याउँछ मलाई खोइ। There you go. यहाँ हिले के, सरी, not हिले, हिले कटिसक्यो। घुर्बिसी क्या, घुर्बिसी गाउँलाई त के यो पिङ्क कलरको गुराँसको फुलले welcome गरिदिइराखे। त्यहाँ छ साथले। अनि 12:43मै यहाँ पुग्यो भनेपछि मैले एक घन्टामा सातलेसम्म कभर गरेँ भने 2 बजे या 3 बजे मजाले पुगिन्छ। ल, यही हो मेरो माथि भट्टेच्यान हेर्ने लास्ट पोइन्ट। म आफूले आफूलाई अहिले चाहिँ आएर आफूले आफूलाई यस्तो सोच्दाखेरि साइकै हो जस्तो लाग्छ कि त्यो बेला है, लकडाउनको बेला के सोचेर चाहिँ यो जङ्गलमा एक्लै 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 यसरी हिँडिदियो होला त। मन त अहिले पनि छ गयो भने त, तर यत्रो ब्याकप्याक बोकेर अनि नो thanks. Still मेरो यो खुट्टामा पेन भइरहेको छ कि, त्यही भएर सोलो जानु पनि कन्फ्युज भइरहेछ। तर म यप 70% जान्छु भनेर हिम्मत छ र 40% अझै म कन्फ्युज छु। ल, एउटा फोटोसुट लिनु पऱ्यो तल गाउँको र यो ठिक्क यो गुराँसको। Okay, see you there. Okay, white horsey चरिरहेछ, alone रहेछ, एक्लै एक्लै मजाले घाँस चरिरहेछ डाउन there. घुर्पिस घुर्पिस धेरै छैन हौ घरै घुर्पिसमा पनि। यहाँ पनि घर चाहिँ फेरि एकदमै बवाल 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 बनाएछ है छोराहरूले, खतरा खतरा बनाइदिइरहेछ, मान्छे छैन। यति होला यहाँको बस्ती नै। अनि हाम्रो पुरानो आउने बाटो पनि त्यो पल्लो भित्रबाट जङ्गलको वे मैले कति दुईचोटि तिनचोटि कतिचोटि सुनाइसकेँ, एउटै कुरालाई म रिपिट यति गर्छु नि। मलाई चाहिँ आफूलाई हेर्नु चाहिँ रमाइलो लाग्छ, तर हेर्ने मान्छेले नि के सोच्छ होला, पागलै सोच्छ होला। मैले यसरी बनाएको भिडियोहरूलाई अनि युट्युबमा त्यति नै जसो पायो त्यस्तै एडिट गरिदियो, हालिदियो, अनि म आफूले हेर्दैन थिएँ कि। अनि फेरि हिजो अस्ति के कस्तो बानी लागेछ, किचनमा युट्युबमा आफ्नै भिडियो सर्च गऱ्यो अनि भिडियोलाई त्यसै प्ले गरेर छोडिदियो, अनि आफ्नो जे छ जे काम छ कुकिङ कटिङ जे छ त्यहाँतिर बिजी हुने कि, अनि त्यसैको बानी लाग्ने। जहिले पनि किचनमा कुक गर्न सुरु थाल्यो कि आफ्नै भिडियो प्ले गर्ने अनि फेरि आफ्नै तालमा कुक गर्ने, आफूले बोलेको आफै सुन्दै बस्ने कि। वाट, त्यस्तै बानी लागेछ। यप, म चाहिँ सर्टकट खोजिरहेको छु कि यता लङ लङ वे भन्दा पनि। फेरि यस्तो हुन्छ नि, अब हामी बाहिरको मान्छे हो, अनि फेरि अरूको गाउँको घर घरको बिचबिचमा हिँड्नु पनि अलिकति नसुहाउने जस्तो लाग्ने कि, उनीहरूले पनि नौलो मान्छे, उनीहरूलाई नै अलिकति राम्रो नलाग्ने, हामीलाई पनि नसुहाउने। हुन त पनि फेरि म चिन्छ नि, धर्मे बाजेको नाति हो, भित्री घरको हो भने नि सबले चिन्छ यहाँ। अलमोस्ट मेरो नाता पर्नेहरू नै हो, मेरो माइजूको रिलेसनबाट हेर्दा चाहिँ यहाँ सबै नाता पर्ने नै हो। फेरि पनि उहाँहरूले जबसम्म बोल्दैन अनि आफूले चाहिँ जान्ने बन्नु पनि सुहाउँदैन नि त भन्ने कुरा हो। यप, जस्ट यति हो डाउन वे भनेको, यति नै। त्यहाँदेखि तेर्सो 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 अन्टिल there सात्ले। अनि सात्लेमा चाहिँ म रियली रेस्ट नै गर्छु, यहाँ साँच्ची रेस्ट गर्छु, 10 मिनट जति रेस्ट गर्छु। चिसो छ, अलिकति हिउँ छ, एउटा चाउचाउ किनेर, चाउचाउ किनेको छ त, अनि उता च्यादलो हुँदै किनेको चाउचाउ, राम्बा के अरे रम्पम चाउचाउ छ। अनि एउटा खाएर रेस्ट गरेर एकछिन भ्यू हेरौँ भनेको बादलले केही त देखेन, के हुँदैन, खुट्टालाई अलि रेस्ट होस् न होइन, खुट्टाको मसल्सहरू अलि रेस्ट होस्, अनि फेरि चल्दिने आफ्नो गन्तव्य। के यही त हो नि ट्रेकर्सको जिन्दगी। ट्रेकर्सको जिन्दगीमा के छ भने बडी चाहिँ मर्नु थाक्छ, तर माइन्ड र अनि सोललाई चाहिँ एकदम पिस मिल्छ क्या। यसरी दिनको 8 घन्टा 10 घन्टा, कहिले त जरुरी पऱ्यो भने 12 घन्टा नि हिँड्नुपर्ने हुन्छ। अनि त्यही भएर जिउ चाहिँ मर्नु थाक्छ, कहिलेकाहीँ घुँडा फ्र्याक्चर हुन्छ, कहिलेकाहीँ अनि खुट्टाको मसल्सहरू, अब छोरा मान्छे त खुट्टा फर्किने भन्ने हुँदो रहेछ नि त, त्यस्तो हुन्छ, जङ्गलको बिचतिर खुट्टा फर्किन्छ। अनि जस्तै मेरो उता काठमाडौँमा नाम बिर्सेछ, त्यहाँ म हाइक जाँदाखेरि फुलचोकीमा हाइक जाँदाखेरि मेरो बिजोग भएको थियो नि खुट्टा मर्केर, यस्तो नराम्रो बिजोग भएको होइन। त्यस्तो हुन्छ कहिलेकाहीँ, केही पनि भन्न सकिनँ कि जङ्गलको बिचमा। बट एकचोटि हिँड्न थालेपछि आफूलाई इनफ क्लोथ्स होइन, आफूलाई आफ्नो वार्म क्लोथ्सहरू एभ्रिथिङ, एउटा चेन्जेबल क्लोथ्स अनि होइन डाइट्सहरू होइन, ड्राई फ्रुट्सहरू, वाटर बोतल्स, वार्म वाटर होइन, वाटर बोतल्स। अब जस्तै मैले बोकेको थर्मल जस्तो, थर्मस जस्तो बोक्यो भने वार्म वाटर, कोल्ड वाटर जे पनि आफूले स्टोर गर्न मिल्यो। अनि आफूसँग इनफ क्यास भएपछि यहाँबाट तल एउटा वे छ, फेरि मान्छेको गोठा गाडी पुग्छ। चिन्न त सबले चिन्छ मलाई, भन्यो भने यस्तो यस्तो फलाना फलाना हो भनेर भन्यो भने, but I don't like to, म चाहिँ जानी जानी चाहिँ त्यो गर्नु मन लाग्दैन कि होइन। आज चाहिँ यति घन्टा हिँड्नु छ अनि आजको स्टे चाहिँ यो ठाउँमा हुनु छ भनेर एउटा बिहान नै माइन्डसेट बोकेपछि हिँड्ने हो होइन। खुट्टा नरोक्ने, छिटछिटो नहिँड्ने, बिस्तारै हिँड्ने, भ्यू हेर्दै। यही हो नि ट्रेकर्सको जिन्दगी, यही बेस्ट हो। यसले माइन्ड, सोल र आफ्नो फिजिकल हेल्थलाई पनि एकदमै राम्रो गर्छ। त्यही भएर त होला, म भन्न त चाहन्न, तर I'm getting 31 years old होइन, इन this जुन। अनि अझसम्म चाहिँ मैले एकदमै मिनिममली, अझसम्म चाहिँ मैले धेरै मिनिममली मेडिसिन खाएको छ। त्यस्तो भन्नु हुँदैन भन्छ परिवारले। त्यस्तो भन्यो भने ठुलो दुर्घटना र ठुलो बिमार हुने हुन्छ भन्छ। खै बुढापाकाको कुरा हो। वाट, यहाँबाट क्या खतरा यार, फाती गाउँ, अलमोस्ट हाम्रो भित्री गाउँ पनि, रास्तिम गाउँ पनि देखिरहेको छ ऊ तल। यस्तै भ्यूहरू हेर्नलाई चाहिँ म गाउँमा बार बार आइरहेको हुन्छु। अनि जाने बाटो खास गरी तल हो। म चाहिँ यहाँ माथि किन आएको भने I will show you this. Yep, this is so damn beautiful here. What? Yep. दामी चकमक्क फुलेको रहेछ। म कन्फ्युज भएछ। एक्चुअली यही वे हो जहाँबाट चाहिँ हामी हिले गाउँ, हिले गाउँबाट तल जङ्गल जङ्गल गहिरो भएर हाम्रो भित्री घर पुगिन्थ्यो पहिला हो भने। गाउँभरि छ यो त, गाउँभरि छ, गाउँभरि। यो कतिचोटि आएँ त्यो बाटो म। घर बसिरहनु अल्छी लाग्ने, अनि फ्राइडे भयो कि भण्डारमा हाट बजार भन्दै खुर्सानी होइन, डल्लो खुर्सानीको बहानामा हिँड्थ्यो, झोला बोक्यो, जुत्ता लायो, चलिदियो। अनि बिहान गयो, बेलुकासम्म फर्किहाल्थ्यो पो। यही वे, यही वे, यही वे। अनि सबसे डर लाग्ने भनेको त्यही घारी त हो, जङ्गल घारी। जुका त्यस्तै, पोसिबली टाइगर पनि आउँथ्यो, तर अझसम्म लक्किली देखाएको छैन। हो, यप, त्यो मैले अघि भन्न चाहिँ नहुने, अझसम्म मैले मेडिसिन खाएको छैन भनेर, तर रियालिटी त्यही त हो नि होइन। यहाँ छ एउटा ब्युटिफुल गाउँघरको यो घरहरूमा लुङदर देख्दा मलाई छुट्टै खुसी लाग्छ कि, because यो चाहिँ लुङदरहरू देख्दा चाहिँ मलाई they are also Buddhist like me जस्तो लाग्ने कि। अनि सेम रिलिजियसको हुँदाखेरि चाहिँ अनि कुरा नै मिल्ने जस्तो होइन, सोच मिल्ने जस्तो लाग्दो रहेछ। जस्ट फर मी हो हार्ड हुन्छ। स्ट्रेट वे होइन, तेर्सै तेर्सो वे, बिचमा केही घर देख्दैन अन्टिल साथले त्यो बिचमा केही घर देख्दैन। यो सबै ठाउँहरू म अगेन हिँडेर मलाई अलमोस्ट 5 वर्षपछिको कुरा रिमाइन्ड भइरहेको थियो। मामाले अघि जुङ्गा काट्ने रे, अरूलाई चाहिँ अजिब देख्छ होला, मलाई त I like myself the way I see myself होइन, जस्तो सुकै होस्, जुङ्गा दारी चपक चपक, I don't care. Looks भन्दा पनि मान्छेको सोल हुन्छ नि, आत्मा र दिमागलाई शान्ति मिल्नु पऱ्यो के। लुक्स त वैसे भी त्यस्तै हो, यहाँबाटै सुरु हुन्छ। अब कोर्बेसी गाउँ हो, स्टेबलाइजर छैन रहेछ, कस्तो नराम्रो हल्लिरहेछ। कहिले चाहिँ राम्रो फोन किन्ने छोराले, कहिले यसरी भ्लग गर्न पाउनु, हेर जिन्दगी जान्छ यहाँ। के कमिङ अप, बाई। यो एउटा एक्लै घर, सात्ले डाँडामा भएको एक्लो घर। ल हुन त यहाँबाट अलिकति तल गहिरोतिर पनि घर निकै छ, यहाँ माथि डाँडामा चाहिँ एक्लो घर। पहिला यो रोडवे थिएन, अहिले रोड खोलेको रहेछ यहाँबाट। ऊ माथि डाँडा खर्का गाउँहरू देखिरहेछ, अनि मेरो मायालुको गाउँ पनि देखिरहेछ, धेरै पर लामो गाउँ।
उप्सी, माथिल्लो भित्र पनि देखिरहेको छ। हामी स्टिल हेडिङ। अब चाहिँ यो सोलिङको बाटोमा हिँड्दा हिँड्दै घुँडाहरू अलिकति पेन हुन थाले। टाइम पनि म 2 बजे सात्ले डाँडा पुग्छु भनेको, पुगेँ त गयो। त्यही त हो। अब त 1:38, 20 मिनटभित्र म पुगिहाल्छ। त्यहाँ गएर 10 मिनट चाहिँ थकचक्कै भुइँमा चाक राखेर, what the heck, के भनेको, थकचक्कै भुइँमा बस्छु। त्यो गरेर अनि एकदम लोन्ली छ क्या, के त केही छैन, यता पनि छैन उता पनि छैन, अन्टिल गुरुबेसी साह्रै एक्लै गाउँ छ। चुपचाप हिँडेको त्यो जङ्गलको बाटोमा पुर्न लाग्यो साथले। Time is 12:27, 2 बजेर 7 मिनट। एकदमै विन्डी छ यहाँ त, लास्टै हावा चलिरहेको छ। हुनु पनि किन नहुनु, 2600 मिटर हाइट र I'm at सात्ले डाँडा। Few house here and few house up there. माथि चाहिँ छ सातवटा घर छ जस्तो लाग्यो। यो मेरो बेस्ट भ्यू पोइन्ट हो कि। मलाई यहाँ पहिलादेखि खतरा लाग्छ, तर यहाँ हावाले बस्न दिँदैन। I still can see सात्ले डाँडा, के अरे सरी, कास्तेली डाउन there. कति नजिक देख्यो कास्तेल त। अनि हाम्रो रास्तिम घर पनि मैले अघि म त्यहाँ हुँदाखेरि तल गहिरोमा देखेको। हाम्रो तल रास्तिम घरबाट मैले माथि जुन देखाउँथेँ नि सात्ले डाँडाको घर भनेर, I think यो दुईवटा घर हो। वेट, कस्तो नराम्रो हावा चल्दा, चिसो हावा। अब आइगयो त, मैले भनेको थिएँ त म 2 बजे सात्ले डाँडा पुग्छु भनेर। So I reach. अब यहाँ अगाडि अलिकति घर देख्छ, तर यहाँ पसल छैन क्या। अनि अहिले पुरा भ्यू देखिरहेको छ यहाँबाट, च्यातलको भ्यू पनि देखिरहेको छ, माथि माइलो घर पनि देखिरहेको छ। मेरो ब्यागमा अर्को फोनमा कल आइरहेको छ, यहाँ सिग्नल दिँदो रहेछ। ओके, यहाँबाट अब डाउन